Hello, welcome to YouTube channel. So आज चाहिँ हामी देवी पूजा गर्नुको लागि दिक्तेल माथि मझगढी भन्दो रहेछ, त्यहाँनिर चाहिँ हामी पाठा लिएर पूजा गर्नु जाँदैछौँ। पूजा चाहिँ तल चयन दाईको चाहिँ भाकल रहेछ, अनि त्यहाँनिर चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ म घर पछाडि छु, अनि यहाँबाट चाहिँ म कपडा सपडा लाएर चाहिँ रेडी भएर तल झर्नुपर्ने हुन्छ। हामी चाहिँ चारजना जाँदैछौँ आज, दिपेश, चयन, म, दिपक माइला चाहिँ हामी जाँदैछौँ। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। बाकी कुराहरू हामी देखाउँदै जानेछौँ। कपडा सपडा लगाएर पनि रेडी भयो होइन, माइला पनि झरिसक्यो। अनि यहाँ चाहिँ हाम्रो केटोले पुरै रेडी बनाउँदैछ यो अचेल।
प्याकिङहरू चाहिँ यो चाहिँ प्याकिङ हुँदैछ।
हामी चाहिँ यो मझगढीमा चाहिँ पूजा गर्नु जाँदैछौँ, दिक्तेल माथि मझमा, होइन त माइला?
एकदम।
हाम्रो चाहिँ अब पाठा पर्सिने कार्यक्रम भइरहेछ यहाँ, होइन त माइला?
यतिकैमा हो के उ गर्ने भनेको के
लु
होइन, मान्छेले पालेको होइन।
यो चुलबुले छ। धेरै नभिजाउ है, नभिज न ऊ गर्न ल मान्यो।
मान्यो यार, मान्यो मान्यो। खासमा चाहिँ भोबो भनेको होइन, के गर्नु यसले खासमा चाहिँ भोबो भनेको, तर अब के गर्नु, मान्यो भन्नुपर्छ।
भयो नभिजान।
अब चाहिँ सिन्दुर हालेर चाहिँ
त्यही होइन, टाउकोमा
कपडामा लाग्छ, धेर नहाल न धेर।
चाहिँ त्यही त नि।
यो बाउल आउँछ
कालिका भगवती मन्दिर रे, त्यहाँनिर चाहिँ हामी देवी पूजा गर्नु जाँदैछौँ। रिता यता हेर, मासु खानु पाइनस्?
त मासु खानुको लागि पूजा गर्छस् हो?
मासु खानु पाइनस्। अब हामी चाहिँ यहाँनिर भेला भइसक्यौँ होइन। यहाँ तिनजना छ, हामी यति तिनजना, अनि म जाने होइन, अर्ग्यानिक सुन्तला है।
हाम्रो चाहिँ यो अर्ग्यानिक है गाइजहरू।
तिनजना केटाहरू चाहिँ जाँदैछ है त। अनि हामी चाहिँ अब यहाँ पाठा लिएर आउनुपर्ने हुन्छ। दिपेश चाहिँ टोइलेटतिर पसेको छ। यता फाइनली हामी चाहिँ हिँडिसक्यो पाठा पनि बोकेर। तिनजना चाहिँ अघि गइसक्यो। हाम्रो बाटो चाहिँ यस्तो छ है त भानिज, होइन त? पाठा चाहिँ अलिक छुचुन्द्रो रहेछ, छुचुन्द्रो रहेछ पाठा होइन, फुत्रुङ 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 कुफ्रे कुफ्रे गर्छ। हामी चाहिँ यहाँ माथि आइपुगिसक्यौँ होइन, हाइवे रोडमा। यहाँ चाहिँ हाम्रो पाठा यता बसिरहन्छ, अनि परबाट भानिज पनि आइरहेछ है त। त्यहाँ दुईजना आउँदैछ त्यहाँपट्टितिर है त। हामी चाहिँ कामडाँडामा आउने बाटो पनि लागिसक्यो, कामडाँडाबाट। अब हामी चाहिँ बिजोले हुँदै हुँदै सिधै उता जान्छौँ रोटे रोड। बिजोलेमा आइपुग्यौँ हामी चाहिँ। यहाँनिर तेल हालिसकेको
दुई लाइन त तेल पुग्छ होला। पुग्छ पेट्रोलमा। तपाईँको रिजर्भमा गएकै छैन दुई लाइन। होइन, म चाहिँ रिजर्भमा जानुभन्दा दुई लाइन के त्यही माथिको रिजर्भ पनि
माथि उमा हाल्दा भइगयो त दिक्तेल रोडतिर।
काम चाहिँ भन्न नलाइदिन हुन्छ, खुकुरी खाने।
जान्छ नि।
खुकुरी खाने, खुकुरी खायो भने मरिहालिन्छ नि यार। हामी चाहिँ जाँदैछौँ, बिजोलेमा आइपुग्यो है त। हेलो, दुईजना पछाडि आउँदैछ। बोला न हौ, केही बोला यार केटा हो। कस्तोसँग हामी चाहिँ पूजा गर्नु गइँदैछ है त। हामी चाहिँ अहिले मौरे भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ मुडे हुन्छ, अनि यहाँ राखे लाग्ने ठाउँ भने चाहिँ यतापट्टितिर हो। केटाहरू चुप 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 कति चढ यार, कस्तो कराएको हो। अहिले चाहिँ हामी यहाँ नुनथलामा आइपुग्यौँ होइन। यहाँ चाहिँ फेरि ट्राफिक चेकिङ हुन्छ होइन। यहाँ अलिक परतिर कहाँनिर, यहाँ परतिर चेकिङ छ क्या यार। हामी चाहिँ अहिले यो बिफलेटे जङ्गल भन्छ, बिफलेटे जङ्गल 150 चाहिँ हामी जाँदैछौँ। ए बिफलेटे कि के अरे, ए सरी सरी, त्यो बिफलेटे होइन, हुर्लुङ, हुर्लुङ, सरी, ओ my God यार सरी। हामी चाहिँ अहिले हुर्लुङको बाटो जाँदैछौँ। हुर्लुङ पनि होइन, कहाँ हो, कहाँ हो त यो, कस्तो हुर्लुङ होइन त, हुर्लुङ त हो त। हामी चाहिँ अहिले होइन हुर्लुङको बाटो जाँदैछौँ है त गाइसहरू। सर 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 ल्याउडोरी बाटेर हौ, ल्याउडोरी बाटेर हेर माया चौडारी काटेर सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। गाइस घरिघरि गीत पनि हान्नु पऱ्यो नि त होइन, एकदम रमाइलो गर्नु पऱ्यो होइन। रोमान्स त बिचबिचमा रोमान्स पनि हान्नुपर्छ। हामी चाहिँ अहिले ठ्याक्कै हुर्लुङ आइसक्यौँ है त। अब यहाँबाट हुर्लुङको भ्यूहरू ठाउँहरू पनि एकदम बब्बाल देखिन्छ है त, पुरा चौरीहरू तलतिर मास्तिरहरू। यहाँ के बनाएको यो होटलै हो क्या, यहाँ पनि के बनाउँदै रहेछ होइन। चाहिँ अहिले दिक्तेल बजार आइसक्यौँ। अब हामी चाहिँ हाटडाँडासम्म चाहिँ बाइकमै जान्छौँ, त्यहाँदेखि चाहिँ हामी पैदल यात्रा गर्नुपर्ने हुन्छ। ओह्रालो लागेर हामी पर हाटडाँडासम्म चाहिँ जान्छौँ, अनि त्यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै फेरि उकालो सिँढी चढ्दै जानुपर्छ बिस्तारै। ल चाउचाउ हामी चाहिँ हानिँदैछ यहाँ होइन त, रम्बा चाउचाउ। फेरि यो रम्बा चाउचाउ भने खोटाङमा मात्र रहेछ पाउनु, अरू ठाउँ हो साँच्ची हो, खोटाङमै मात्र हो यो रम्बा चाउचाउ यार, तराईतिर पाउँदैन, काठमाडौँतिर पनि पाउँदैन रहेछ। ल हामी चाहिँ उकालो पनि लागिसक्यो, यस्तो उकालो छैन भानिज।
हो भानी
पैदल यात्रा हाम्रो चाहिँ सुरु भयो। अब कति गाह्रो छ त भानिज?
राम्रो छ नि, राम्रो गाडी।
राम्रो हो। पाठा चाहिँ यो अगाडि अगाडि जाँदैछ यार। आहा, यहाँबाट चाहिँ दिक्तेल बजारको भ्यूहरू चाहिँ दामी देखिन्छ। आज यहाँदेखि भन्दा पनि माथिबाट चाहिँ खतरै देखिन्छ है, दामी दामी। अनि कहाँ गएको यो, कताबाट? लो हेट लो उताबाट। र भानिजले चाहिँ पाठा दोहोऱ्याउँदैछ, दामी छ। सिँढी सिँढी जानुपर्छ हामी चाहिँ यहाँबाट, उकालो उकालो। कति सिँढी छ हौ? बढी होला है, 1 लाख हो। हामी चाहिँ 1 लाखवटा सिँढी चाहिँ चढेर माथि निस्किनुपर्छ क्या। दुईजना चाहिँ पछाडिबाट आउँदैछ, उनीहरू चाहिँ तल त्यो बिल तिर्ने ठाउँ खोइ के जाति भन्छ नि त्यहाँनिर चाहिँ बिल पनि तिर्ने अरे, अनि बिल तिरीवरी आउने भनेर चाहिँ दुईजना चाहिँ उँधो गएको थियो। अनि त्यहाँबाट उनीहरू चाहिँ आउँछ। हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछौँ उकालो। सिँढीहरू चाहिँ धेरै माथिसम्मै छ कि देउतै ठाउँसम्म। यस्तो सिँढी त कति चढ्नुपर्छ चढ्नुपर्छ यार, गलिसक्यो। आहा, दिक्तेलहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँबाट, खतरा देखिन्छ यताबाट। गाइस हामी चाहिँ माथि निस्किनु लागिसक्यो पाठा बोकेर। दुईजना केटाहरू कहाँ आइपुग्यो त्यो थाहा छैन, तल दिक्तेल बजारतिरै।
रनिङ आइज कम्पिटिसन।
ए यहाँबाट चाहिँ दिक्तेलहरू एकदम बबाल देखिन्छ, बबाल। पारी नेर्पा दोर्पा। हामी चाहिँ अहिले पाठा लिएर होइन यो मझुवाको मन्दिर मुनितिर आधा बिचमा आएर हामी चाहिँ बिसाइरहेको छौँ। दुईजनाहरू चाहिँ पछाडि आउँदैछ। हामी चाहिँ क्यामराम्यान मेरो दिपेश भानिज र म चाहिँ हामी आधा बिचमा आएर एकदमै यहाँनिर चाहिँ पहिला होटल बन्थ्यो, पानी सानी खाऊ भनेको, तर अहिले छैन रहेछ, यस्तो बनाइसकेको रहेछ अहिले चाहिँ। भरे झर्दा चाहिँ हामीले यहाँ चटपटे खाने प्लान गरियो, डेन्जरै
नीचे उतार्छ नीचे, यताबाट कताबाट हो?
यतैबाट हो। हामी चाहिँ यहाँबाट अब उकालो लाग्नु पनि हामी चाहिँ यहाँ रकेटमा चढिसक्यो है त।
नुनचरको त्यही माथि बेसार छ, ए माथि होला।
यो त के हो यार, कुन देश जानु लागेको यो? यो रकेट यहाँ चाहिँ सिसा हाल्ने क्या होइन बिचमा, कि सेतो हो? तर यार अहिले त
नुनचरको त्यही माथि बेसार छ, अनि यता बाटो छैन नि क्या, यता यता होला हौ।
वरिपरि खोइ त बाटो, ए वरिपरिहरू बगैँचा रहेछ। मलाई भमरी भएर उड्न मन लाग्यो होइन भने बगैँचा रहेछ गुलाबको फुलको, मलाई भमरी लो ए खोइ त खोइ बाटो ए हिँड हिँड के को हिँड्नु न उता, यही तल खण्डबाट दुवैजना जाने हो।
म यता जान्छु, म मात्र जान्छु कि
फाइनली हामी चाहिँ रकेटमा चढ्यौँ।
रकेटबाट भ्यू हान्ने यस्तो।
रकेटबाट चाहिँ यार बाटै पो छैन रहेछ त, हेत्तेरिका भन्नु पर्थ्यो नि त अघि। दुईजना केटाहरू चाहिँ उकालो लागिसक्यो अरे होइन। हामी चाहिँ यहाँबाट बिस्तारो आरामले जाँदैछौँ। यहाँ तलतिर यो चाहिँ फेरि खै के हो, रकेटै जस्तो छ यार, के बनायो यो होइन त भानिज? भानिज गलेकै हो। आहा घन्टी। ओहो ओम नमः शिवाय। ओम। कति राम्रीहरू टिकटक बनाइरहेछ त्यहाँ भानिज।
फर्केर नि त हामी
ल त यतातिर पनि मन्दिरहरू देउताहरू चाहिँ छ।
पूजा गर्दै गर्दै जानु छैन, चैनको कहाँको हो?
ल ल ल भानिज निस्क। आज बाख्रा पाठाले भानिजलाई यार। पाठाहरू चाहिँ यत्रो भइसक्यो, एउटा दुईवटा तिन चार पाँचवटा भइसक्यो।
बसिन।
अरू पनि गयो होला उकालो, गयो त।
ए पाँचवटा भन्छ सबैले।
छवटा मिस्टेक बाई मिस्टेक। हाम्रो भानी चाहिँ यहाँ कटुस टिप्दै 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 हिँड्दैछ होइन। कटुस चाहिँ धेरै नै फलाइरहेछ बाटोमा चाहिँ, यस्तो बब्बाल फलाएछ कि है। पाठाहरू अगाडि पनि गइसक्यो, पछाडिबाट पनि आउँदै होला।
नुनचरको त्यही माथि
ए जय श्रीराम, जय भोलेनाथ।
बेसार खान फेरि
कस्तो हेर पाठा चाहिँ यहाँ अङ्कलले चाहिँ खतरा दोहोऱ्याइरहेछ है। छवटा पाँच चारवटा पाठा यहाँ हो पूजा गर्ने बाटो छ त। मन्दिर चाहिँ यही हो, हामी चाहिँ यताबाट घुमेर जानुपर्ने हुन्छ। यहाँ बस्ने ठाउँहरू छ। ल हामी चाहिँ फाइनली मन्दिर पनि आइपुग्यो होइन। अब यहाँ चाहिँ सबै मान्छेलाई पर्खिन्छ, कति त्यही 11-12 बजीतिर ढाल्छ होला पूजा चाहिँ। मन्दिर चाहिँ पाठा एउटा पाठा चाहिँ यहाँ पनि अगाडि आइसकेको रहेछ। यो पुरानो मन्दिर भयो, यो अहिले भोग ढाल्ने भने चाहिँ यतातिर। ल है त हाम्रो गाई केटाहरू चाहिँ आइसकेछ अगाडि यार।
कहाँ बसेको?
यहाँ त तल नि मेरो यार यो प्लट्टै उडन त के छ त अनि कति बेला हो यार सवारी हो?
गलेर हुरुक्कै यस्तो गरेर हुन्छ यार, धोका दिएर हुन्छ, अघि आइपुग्यो।
पाठाहरू ल गुटुटु भइसक्यो।
किन हड्काएको?
भित्र यता चाहिँ मन्दिर, बाख्रा पाठा काट्ने के गर्नु पर्यो।
एउटा दियो, यो फेरि हाम्रो तल त्यही त मैले भनेको, यो धागो चढाउने हो। यो
धागो त्यो बत्ती निकाल्नु, त्यो दियो झोलैमा राख्नु न, अनि बिर्सिँदैन।
यसमा दियो त हाल्नु पऱ्यो होला नि त।
बर्तन पर्दैन, त्यो भित्र जेमा ल्याएको छ त्यसैमा भित्र दिनु न।
मन्दिर चाहिँ भित्र
त्यो
बलेन
गणेश थान हो यो फेरि।
गणेश थानमा माथि छ बोर्डमा देख्न सक्नुहुन्छ नाम चाहिँ। के माग्यौ त यार, डरै पूजा गर्यो निर फेरि सिउरिनु पर्ने। ल अब चाहिँ यहाँ पाठा पर्सिने सुरु भइसक्यो।
आउनु न, मैले लानु मिल्दैन त।
नुनचरको अब यहाँ चाहिँ पाठाहरू पर्सिने।
यहाँ पर्सिने होला नि त। यहाँ राख छोरी, यहाँ राख। उति यता उ गर न,
ल जुत्ता टोपी खोलेर आफ्नो निम भाकल क्याउ जनाएर पाठीका शिरमा पूजा गर्ने है।
भाकल गर्छौ खुल्ला हो।
यहाँ फुल पर्स्यो। रङहरू त लगाएकै थियौँ त हामीले यो।
ल यता पूजा सुरु भइसक्यो
खै गुरु मलाई अक्षता अलिक दिनु।
होइन त, पूजा सुरु भयो नि त। अब सुरु हुँदैछ। पाठा चाहिँ पर्सिनु पर्छ भन्छ। पर्छ त्यो?
त्यसो गर है, अघिदेखि त्यसै गर,
ए छिटो छिटो छ।
त्यसै गर।
पर्सेकोलाई उता सबै मान्छे
ए पर्सिसक्यो, माने माने खासमा चाहिँ
पर्सिसक्यो, अघि पर्सिसक्यो, मैले देखेँ। लु अन्तिम भेटी अब।
अन्तिम भेटी गाह्रो छ है
ल अब यहाँ भन्दा मागिँदैन, परम्परा हो, तपाईँहरूले अन्तिम भेटी दिनुहोस्, फेरि चाहिन्छ भन्नु परेन है। आजलाई सकियो। ल
भेटी। ल च्याङ्सा च्याङले
पर्सिन्छ, कालिका भगवतीले रक्षा गर्नुहुन्छ।
खोपाती छ नि राम्रो, सबभन्दा कान्छो पनि यही रहेछ।
आजको कान्छो नै हेरेको छु। तिम्रो जुत्ता यता ल्याऊ है सानो।
कान्छै पूजा लाग्छ भन्छ।
होइन, संसार खोज्दा खोज्दा अब लास्ट ठाउँमा पाएको हामीले एउटा एक रङ्गे चाहिँ भनेपछि त नि।
लिएर आइज।
हुन्छ, अगरबत्ती यहाँ मन्दिरमा आइसकेपछि सब सार्वजनिक भइसक्यो।
अब चाहिँ यहाँ देवीलाई भोग दिने सुरु भइसक्यो है त।
अचानक राख्न मिलेन।
त्यत्तिकै माथि माथि हो दामी।
कटिङ त
राइट
एक सरमै चिलिम चट हुँदो रहेछ।
पाठाहरू हेर सबै डढाइसक्यो।
बिस्तारै छिटिएर जाउँ।
राइट मुला आना हो।
यहाँ चाहिँ धुप हाल्ने कार्यक्रम भइरहेछ अहिले चाहिँ पूजा सकिएर। हाल्यो पूजालाई सक्सेस भयो, राम्रो भयो नि त।
राम्रो, एकदम राम्रो।
सोचेको मागेको पुगेछ नि त ब्रो।
यस मन्दिर बनाउँछ यो।
ल ओहो my God.
नि
ल पूजा सकियो आजको लागि हाम्रो होइन माइला। ओ ढाका ल कस्तो भयो त? ए गुन्डा जस्तो देख्छु यार म।
एकदम दामी भयो, सोचेको
सोचेको पुरा भयो, त्यसमै ऊ चाहिँ खुसी छ।
पुरा भयो।
अब चाहिँ हाम्रो यो के अरे पूजा सकियो, अब चाहिँ खाने क्रम मात्र हुन्छ होइन त भुटुवा।
यो रकेट माथि चढ्ने के हो?
यो रकेट चाहिँ दुबई जानु लागेको अरे होइन त। हामी त बाटो होला भनेर पाठा लिएर होइन यो मासतिर जुन डाँडा छ नि त्यहीसम्म आइयो, लास्टमा चाहिँ बाटै बन्द रहेछ के।
यसको डिजाइनर चाहिँ को होला नि यो?
खोइ
यो अब ऊ गर्ने।
पाठा त उसले बोक्ने हो नि, पाठा मैले बोक्नु पर्ने भयो। पाठा बोकाइ परियो होइन, यस्तो छ पाठा चाहिँ यहाँनिर।
फेरि हेर न त
यो चाहिँ अब भुटभाट गर्ने क्रम हुन्छ है।
पुरिहालिस् नि।
यहाँबाट चाहिँ शिवजीको महादेव थान, यहाँ चाहिँ भित्र।
हामी यहाँ छिरेछौँ भित्रसम्म।